मानिसहरूलाई निन्द्रा लाग्छ अनि सुत्छ। र यहाँ के छ भन्दा यो निन्द्राको रहस्यको विषयमा म यहाँहरूलाई विस्तृत रूपमा हामी सुत्दाखेरि हाम्रो आत्मा कहाँ जान्छ त भन्ने विषयमा मैले यो भिडियो सामग्री लिएर उपस्थित भएको छु। यो भिडियोलाई पूर्ण रूपमा यहाँहरूले चाहिँ हेर्नुभयो भने पक्कै पनि यहाँहरूले लाभ लिन सक्नुहुनेछ। हरेक रात जब तपाईँ आफ्नो ओछ्यानमा पल्टिनुहुन्छ र आँखा बन्द गर्नुहुन्छ, एक यस्तो क्षण आउँछ जब तपाईँ यो संसारबाट हराए झैँ हुनुहुन्छ। शरीर त्यहीँ हुन्छ, सास चलिरहेको हुन्छ, मुटु धड्किरहेको हुन्छ, तर तपाईँको चेतना भने यो भौतिक संसारबाट टाढा पुगिसकेको हुन्छ। के तपाईँले कहिल्यै सोच्नु भएको छ यस्ता कुराहरूलाई? सुतिरहेको बेलामा आत्मा कहाँ हुन्छ अथवा कहाँ जान्छ? तपाईँ सुतिरहनु भएको छ, ढोका बन्द गर्नुभएको छ, चुक्कुल लगाउनु भएको छ, जताततैबाट बन्द छ, तैपनि तपाईँ सपना चाहिँ देख्दै हुनुहुन्छ। सपनामा तपाईँ जङ्गलमा हुनुहुन्छ, सपनामा तपाईँ कुनै नदी खोला किनारमा हुनुहुन्छ, कुनै पहाडका चोटीहरूमा हुनुहुन्छ। के यो इमेजिन गर्न सक्नुहुन्छ? आखिर हाम्रो शरीरभित्र के छ त त्यस्तो तत्त्व? त्यो आत्माभन्दा अर्को तत्त्व छ कि अथवा छैन? र त्यति बेला यो बोध गर्ने आत्माले बोध गरेको हुन्छ या शरीरले बोध गरेको हुन्छ या मनले बोध गरेको हुन्छ? यति बेला यो कुरालाई जान्नुहोस् कि हाम्रो आत्माले के के गरिरहेको छ त। हाम्रो शरीरको साक्षी हो नि आत्मा, हाम्रो शरीरको साक्षी हो, उसले के देखाइरहेको छ त? यो निन्द्रा भनेको केवल शरीरको थकान हटाउने प्रक्रिया हो, त्योभन्दा अर्को छैन। यो आत्माको कुनै रहस्यमय यात्रा हो अथवा चाहिँ जसबाट कुनै पनि विज्ञानले अहिलेसम्म यो पूर्ण रूपमा बुझ्न सकेकै छैन, बुझ्न पनि सक्दैन, या सक्ला अथवा कुन बेला सक्ला भन्ने पनि थाहा छैन। अब हाम्रा चाहिँ प्राचीन शास्त्रहरू भन्छन् कि निन्द्रा मृत्युको सानो बहिनी हो, किनकि हरेक रात हामी एक प्रकारले मर्छौँ र हरेक बिहान फेरि जन्मिन्छौँ। यो चेतनाका तीन अवस्थाहरू छन्। माण्डुक्य उपनिषद अनुसार चेतनाका तीन मुख्य अवस्थाहरू छन्। एउटा चाहिँ जाग्रत अवस्था छ। यो अवस्था भनेको अहिले तपाईँ अनुभव गरिरहनु भएको छ भन्ने त्यो अवस्था हो र आँखाले देख्ने, कानले सुन्ने र इन्द्रिय मार्फत संसारसँग जोडिने अवस्था हो यो जाग्रत अवस्था। र जब शरीर सुत्छ तब मन जागिरहन्छ। यो अवस्था भनेको हामीले सपना देख्छौँ, यो स्वप्न अवस्था हो। अर्को सुषुप्ति अवस्था हुन्छ, ताकि गहिरो निन्द्राको अवस्था हो। यहाँ न सपना हुन्छ न विचार हुन्छ, केवल शान्ति र मौनता मात्रै हुन्छ। त्यो सुषुप्ति अवस्था हुन्छ। आध्यात्म भन्छ कि यही सुषुप्ति अवस्थामा नै आत्माले शरीरका बन्धनहरूबाट केही समयका लागि खोकुलो पारेर सूक्ष्म लोकतर्फ यात्रा गर्छ। अर्को छ, हामी निदाउँदा निदाउँदै कसैलाई चाहिँ झड्का लाग्ने हुन्छ अथवा कुन भाग कसो भए जस्तो हुन्छ र यो कहिलेकाहीँ चाहिँ गहिरो निन्द्रामा यस्ता चाहिँ झड्काहरू लाग्ने अथवा चाहिँ यस्तो अनुभव हुन्छ कि मानौ हामी कुनै अग्लो ठाउँबाट खसिरहेका छौँ अथवा चाहिँ एक्कासी अथवा चाहिँ एक्सिडेन्ट परेको छ अथवा के भएको छ अथवा what ever त्यो हुन्छ, अनि हामी झस्कन्छौँ अनि बिउझाउँछौँ। यो त्यो क्षण हुनसक्छ जब आत्मा आफ्नो सूक्ष्म यात्राबाट अचानक शरीरमा फर्कन्छ, त्यति बेला यो अवस्था आउँछ। आत्मा कहिल्यै पनि सुत्दैन। वेदहरू भन्छन् आत्मा कहिल्यै निधाउँदैन। सुत्ने त शरीर र मन हो, आत्मा त सधैँ जाग्रत साक्षी हो। जब शरीर थाक्छ आत्माले आफ्नो शक्ति समेट्छ र शरीरलाई विश्राम दिन्छ। ठिक त्यसरी नै जस्तो चालकले गाडी पार्क गरेर केही समय विश्राम लिन्छ त्यस्तै हो। त्यसैले गहिरो निन्द्रापछि उठ्दा हामी केवल शारीरिक रूपमा होइन कि भित्री रूपमा पनि ताजगी अनुभव गर्दछौँ। त्यसैले सपनामा मृत व्यक्तिहरू देखिने गर्छन्। किन देखिन्छन् त? धेरै मानिसहरूले आफ्ना दिवंगत आफन्तहरूलाई सपनामा देख्ने अनुभव गरेका हुन्छन्। गरुड पुराणले के भन्छ त भन्दा निद्राको समयमा सूक्ष्म शरीर सक्रिय हुन्छ र त्यो सक्रिय भएकाले आत्माहरूबीच सम्पर्क चाहिँ त्यसले के अरे गरेको हुन्छ अथवा चाहिँ त्यो सम्पर्क सम्भव छ सूक्ष्म शरीरद्वारा भनेर भन्छ।
यदि सपनामा आएका पितृहरू शान्त, उज्याला र प्रसन्न देखिन्छन् भने त्यसलाई शुभ सङ्केत पनि मानिन्छ। तर यदि उनीहरू दुखी, रुवाबासी गरिरहेका छन्, केही मागिरहेका देखिन्छन् भने त्यसलाई उनीहरूको असन्तुष्टि अथवा चाहिँ असहयोगको आवश्यकताको सङ्केत मानिन्छ। ताकि त्यति बेला यहाँहरूले हजुरले असहयोग गर्नुभयो, अब सहयोग गर्नुपर्छ है भन्ने कुरा बुझ्नुपर्छ। र हामीले अर्को कुरा के छ भने सपनामा भविष्य पनि देखिन्छ। तपाईँले कहिले कुनै दुर्घटना अथवा चाहिँ सपनामा देख्नु भएको छ कि केही दिनपछि त्यो वास्तविकतामा घटेको पनि छ, देख्नु भएको छ। स्वप्नदर्शी भन्छ, जसले चाहिँ सपनामा देख्छ त्यो जुन कि सकारात्मक सपना, जसले सपना देख्दा पुरा हुन्छ त्यो व्यक्तिले चाहिँ त्यो पहिल्यै सपनामा चाहिँ त्यस्ता घटनाहरू देखेका हुन्छन्। यसलाई पूर्वाभास पनि भन्छ। योग दर्शनका अनुसार आत्मा जब शरीरका सीमाहरूभन्दा माथि उठ्छ तब उसले समयको पर्दा पार गरेर भविष्यका केही झलकहरू देख्न सक्छ। र यसमा निन्द्रा र कर्मको सम्बन्ध पनि छ। शास्त्रहरू भन्छन् सात्विक कर्म गर्ने व्यक्तिको आत्मा निन्द्रामा उच्च लोकतर्फ आकर्षित हुन्छ। क्रोध, लोभ, हिंसा र नकारात्मकतामा डुबेको व्यक्तिको आत्मा भने के हुन्छ त भन्दा अन्धकारमय क्षेत्रतर्फ तानिन थाल्छ अथवा त्यता तानिन सक्छ। यसैले केही मानिसहरू चाहिँ कम सुत्दा पनि ताजगी महसुस गर्छन् भने केही मानिसहरू धेरै सुत्दा पनि थकित महसुस गरिराखेका हुन्छन्। यसको लागि चाहिँ योग निन्द्राको रहस्य छ। फेरि साधारण मानिसले चाहिँ अब बेहोसीमा सुत्छ, तर योगीहरू होसमा सुत्छन्। यो अवस्थालाई चाहिँ योग निन्द्रा पनि भनिन्छ। यहाँ फेरि योग निन्द्रा भन्ने बित्तिकै भगवान विष्णुको योग निन्द्राको कुरा आउँछ। भगवान विष्णुको योग निन्द्रा यही चेतनाको प्रतीक हो। शरीर विश्राममा तर चेतना पूर्ण रूपमा जागृत छ। त्यसैले यहाँहरूले आफ्नो चाहिँ राम्रो निद्राका लागि अथवा चाहिँ राम्रो सपनाका लागि के गर्नु त भन्नुहोला भने शुद्धि, सुत्नु अघि चाहिँ हातखुट्टा सबै सफा गरेर सुत्नु, भर्सक सफा भएरै सुत्नु हैन, सही दिशाको कुरा हुन्छ। पूर्व अथवा चाहिँ दक्षिणतर्फ टाउको राखेर सुत्नु यो शुभ मानिन्छ हैन। अब अर्को के छ त भन्दा क्षमा, सुत्नु अघि सबैलाई मनदेखि माफ गर्नुहोस्, आफैले दुःख दिएका व्यक्तिसँग मानिसहरूको चाहिँ रूपमा क्षमा माग्नुहोस्। निन्द्रा भनेको चाहिँ केवल यो शरीरको आराम होइन, यो आत्माको दैनिक यात्रा हो। हरेक रात ईश्वरले हामीलाई केही समयका लागि संसारका बन्धनबाट मुक्त भएर आफ्नो वास्तविक स्वरूपसँग जोडिने अवसर दिनुभएको छ, अवसर दिनुहुन्छ। त्यसैले आज राति सुत्नु अघि डराउनु होइन कि मुस्कुराउनुहोस्। हजुरहरू अब आज सुत्दै हुनुहुन्छ राति भने मुस्कुराउनुहोस्, किनकि तपाईँ आफ्नो वास्तविक घरतर्फको एउटा सुन्दर यात्रामा निस्कँदै हुनुहुन्छ। यो तपाईँको जीवनको लागि अपरिहार्य कुरा हो। यो कुरो मान्नुहोस्। यो कुरा मान्नुभयो भने पक्कै पनि जीवनमा तपाईँलाई राम्रो हुनेछ, तपाईँको जीवन सुधारिनेछ। त्यसैले यो कुरालाई ख्याल गर्न जरुरी छ। तपाईँ जहिले पनि सकारात्मकतर्फ जानुहोस् अथवा चाहिँ सतोगुणीतर्फ जानुहोस्, तमोगुणीतर्फ नधकेलिनुहोस् भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःख भाग भवेत्। धन्यवाद।